हाम्रा पक्षमा लागेका मान्छे कस्ता हुन्छन् भने हाम्रो यो आन्दोलन भनेको मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित भुइँ मान्छेहरू जो आर्थिक वित्तीय शोषण उत्पीडनबाट प्रताडित छन्, ती भुइँ मान्छेहरू यो आन्दोलनका पक्षमा छन्। अहिले हाम्रो काममा दुईटा मुख्य चुनौती आएको छ, एउटा नेतृत्वको रक्षा र यो आन्दोलनको रक्षा। यो नेतृत्व र आन्दोलनको रक्षा गर्ने कुरामा हाम्रो पहिलो प्राथमिकता। त्यसैले हाम्रो नेतृत्व दुर्गा प्रसाई दाईको रिहा र हाम्रा वित्तीय मुद्दाहरू, आर्थिक शोषण उत्पीडनका विषयहरूलाई उठान गर्ने कुरा, यी दुईटा कुरा मुख्य कुरा रहे। अब यीभन्दा बाहेकका राप्रपाका के एजेन्डा हुन् आशा हुन् हामीले बुझेका छैनौँ, होइन? हाम्रो पहिलो प्राथमिकता भनेको यो आन्दोलनको, जनआन्दोलन कमिटीको यो जनआन्दोलन जुन तिनकुनेमा घोषणा गरिएको थियो, यो जनआन्दोलन समितिको सर्वोच्च जनकमान्डर दुर्गा प्रसाई दाईको रिहाई हो हाम्रो पहिलो प्राथमिकता। त्यस पछाडि मात्र अन्य कुराहरू आउँछन्। अहिले राप्रपाका हुन सक्छन्, अनि के के एजेन्डा छन् हामी जान्दैनौँ। व्यवस्था र अवस्था परिवर्तन भन्दा भन्दै यो व्यवस्था र अवस्था परिवर्तनको नाइके दुर्गा प्रसाई दाईको रिहाईलाई छोडेर अन्य विषयलाई हामी सबैभन्दा बढी पहिलो प्राथमिकता दिएर जान सक्ने अवस्था भएन अहिले छैन।
भनेपछि सिधा भाषामा भन्दा राप्रपा र दुर्गा प्रसाई समर्थक एक होइन।
होइन।